लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामी देख्न सक्छौँ नेपालीको पहिचान बोकेको पञ्चे बाजा पनि मञ्चको परिक्रमा गर्दैछ। कृपया उहाँहरूलाई पनि स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न गाउँपालिकाबाट आजको हुन गइरहेको समुद्घाटन समारोहमा साउनसम्म खेल्ने चल्ने खेलमा प्रतिनिधिको रूपमा भाग लिन आउनुभएका खेलाडी मित्रहरू सबै आइरहनु भएको छ। यहाँहरूले देखाउनु भएको सदा सहायता, यहाँहरूले पुर्याउनु भएको योगदान, पञ्चकन्या गाउँपालिकालाई लगाउनु भएको गुणलाई पञ्चकन्या गाउँपालिकाले सदैव सम्मानपूर्वक हेर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। मञ्च अगाडि रहेको झाँक्री भजन मण्डली टोली यति बेला मञ्चतर्फ अगाडि बढ्दैछ। त्यसैगरी मञ्चको दायाँतर्फ पञ्चे बाजाबाट आजको यस भव्य र सभ्य कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई स्वागतको लागि बाजा गाजासहित उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ।
गइराखेको छु। खेलकुद मार्फत सम्बन्ध वृद्धि, स्वास्थ्य जनशक्ति, पर्यटन विकास र समृद्धि भन्ने मूल नाराका साथ पञ्चकन्या गाउँपालिका लाकुरी भन्ज्याङ नुवाकोटको आयोजनामा आयोजित नुवाकोट जिल्ला अन्तरपालिका स्तरीय प्रथम पञ्चकन्या चेयरमेन कप भलिबल प्रतियोगिता 2076 को यस गौरवमय उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपाका श्रद्धेय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व मन्त्री एवं नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 का संघीय सांसद श्री हितबहादुर तामाङज्यू, नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद श्री नारायण प्रसाद खतिवड़ाज्यू, संघीय सांसद श्री बहादुर सिंह लामाज्यू, बागमती प्रदेशका उपसभामुखज्यू, त्यसै गरी व्यवस्थापिका संसद प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका पूर्व सांसदज्यूहरू, बागमती प्रदेशका प्रदेश सभाका प्रतिनिधित्व गर्नुहुने प्रदेश सभाका सदस्यज्यूहरू, स्थानीय तहको अभिभावक संस्था जिल्ला समन्वय समिति नुवाकोटका प्रमुखज्यू, नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, छिमेकी गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, प्रमुख सेनानीज्यूहरू, प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यू, राजनीतिक दलका नेतागणहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, 13औं साग खेलकुद पदक विजेता खेलाडीज्यूहरू, पत्रकार महासंघ नुवाकोटका अध्यक्ष एवं अन्य पत्रकार मित्रहरू, गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, यस गाउँपालिकाका वडाध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, जिल्लाभित्रका अन्य नगरपालिका तथा गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, यस गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, शिक्षा समितिका पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विद्यालय प्रधानाध्यापक तथा शिक्षक साथीहरू, यस प्रतियोगितामा संलग्न रेफरी प्रशिक्षक, म्यानेजर तथा खेलाडी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्ण खेलप्रेमी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा म पञ्चकन्या गाउँपालिकाको अध्यक्ष र समग्र पञ्चकन्या गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत सहितको न्यानो नमस्कार अर्पण गर्न चाहन्छु। नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि पहाडी भूभागका अधिकांश जमिनहरू मरुभूमिकरण परिणत हुँदै गरेको अँध्यारो तस्बिर हाम्रो सामु घुमिरहेको छ। यसको मुख्य कारण क्रियाशील मानवीय पुँजी पलायन भएको निष्कर्ष निकाल्दै खेलकुद मार्फत युवा जगतलाई यही माटोमा बस्ने वातावरण सिर्जना गरी श्रमको पसिनाले कृषियोग्य भूमिलाई सिंचित गरौँ भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले पञ्चकन्या गाउँपालिकाद्वारा यो कार्यक्रम आयोजना गरिएको अवगत गराउन चाहन्छु। खेलकुद मार्फत जिल्लाभित्रका अन्तरपालिका स्तरीय सम्बन्धलाई मजबुत बनाउँदै समविकास र साझेदारी विकास मार्फत विकासको साझा एजेन्डाहरू निर्माण गर्नेतर्फ समेतको यो कार्यक्रम सार्थक हुनेछ भन्ने यस गाउँपालिकाले आशा गरेको छ। खेलकुद मार्फत स्वास्थ्य जनशक्ति निर्माण गरी उक्त जनशक्तिलाई राष्ट्र निर्माणका विभिन्न आयामहरूमा परिचालन गर्दै नेपाल सरकारले राखेको सुखी नेपाली र समृद्ध नेपालको सपनालाई यथार्थमा परिणत गर्ने सघाउने लक्ष्य समेत यस कार्यक्रमले लिएको छ। साथै यसै समारोहमा 13औं साग खेलकुदमा विभिन्न खेलमा राष्ट्रलाई पदक दिलाउँदै देशको गौरव उच्च राख्न अमूल्य योगदान प्रदान गर्नुहुने खेलाडी वर्गलाई खेल मार्फत समेत सफल भविष्यको खोजी गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्नुभएकोमा पञ्चकन्या गाउँपालिका सम्मान प्रकट गर्न चाहन्छु। पर्यटन प्रवर्धन मार्फत राष्ट्रको महान अभियानमा हातेमालो गर्दै भिजिट नेपाल 2020लाई भव्य र सभ्य रूपले सफल बनाउँदै नेपाली पहिचानलाई विश्व जगतसम्म परिचित गराउन समेत यो कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा समग्र पञ्चकन्या गाउँपालिका विश्वस्त रहेको छ। इतिहासका विभिन्न कालखण्डमा भएका नागरिकका परिवर्तनकारी कदमहरू सधैँ सामाजिक रूपान्तरणमा सफल भएका छन्। त्यस्तै परिवर्तनको खोजीमा भएको 2062-63 को जनआन्दोलन पश्चात गणतन्त्रात्मक राज्यको रूपमा नेपालले प्रवेश पायो। सोही गणतन्त्रलाई संस्थागत गर्दै लैजाने क्रममा मिति 2063 साल फागुन 27 गते भएको राज्य पुनर्संरचनाबाट मुलुकले 7 प्रदेश र 753वटा स्थानीय तह उपहार स्वरूप प्राप्त गर्न सफल भएको अवस्था छ। यसरी जनताका मागहरूलाई नजिकको सरकारबाट पहिलो सम्बोधन गरिनुपर्छ भन्ने मान्यताका साथ जन्मन पुगेको 753वटा तहहरूमध्ये एक हो पञ्चकन्या गाउँपालिका। 53.47 वर्ग किलोमिटर क्षेत्र भएको यस स्थानीय तहमा 2068 को जनगणना अनुसार 15,945 नागरिकहरूले आफ्नो दैनिकी चलाउँदै गरेको बेहोरा उद्घोष गर्न चाहन्छु। यसै स्थानीय सरकारका प्रमुखको हैसियतले यहाँका नागरिकका हक अधिकारहरू स्थापित गर्दै जनताको नोकरको रूपमा आम पञ्चकन्यावासीको समस्याको समाधान गर्न पहिलो जिम्मा लिन म कुनै कन्जुसाई गर्दिन। तथापि स्थानीय सरकारसँग रहेका असंख्य जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि शिशु अवस्थामा रहेको स्थानीय सरकारको आर्थिक हैसियतले मात्र धान्न सक्ने अवस्था नरहेको तितो यथार्थ हामी सामु छ। त्यसैले प्रादेशिक तथा सङ्घीय सरकारसँग आपसी समन्वय सहकार्य र सहअस्तित्व कायम गर्दै क्रमशः जनअपेक्षा पूरा गर्दै जानेतर्फ हाम्रो पहल कदमी सदैव चलिरहनेछ। तथा ढुवानी गर्न अति सहज भएकोले उक्त सडक खण्डमा अति भारवाहन गाडीहरू, टिफर, मालवाहक गाडी र यात्रुहरू, बसहरू अत्याधिक सङ्ख्यामा बढ्न थालेका छन्, जसको कारण सडक अत्यन्तै जीर्ण, साँघुरो र जोखिमयुक्त भएकोले उक्त सडकको विस्तार तथा विकासको लागि पर्याप्त रकमको व्यवस्था गरियोस् भनी अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु।
सामाजिक।
रूपान्तरणका अगुवा, नेपालका पूर्व प्रधानमन्त्री एवं दीनदुखीहरूका नेता, नेकपाका श्रद्धेय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुनको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणलाई जोड्ने क्रममा अब म
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आयोजित नुवाकोट जिल्ला अन्तरपालिका स्तरीय प्रथम पञ्चकन्या चेयरमेन कप भलिबल प्रतियोगिता 2076 को यस गरिमा गौरवमय समुद्घाटन समारोहमा सभाध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपाका श्रद्धेय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व मन्त्री एवं नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 का संघीय सांसद श्री हितबहादुर तामाङज्यू, नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद श्री नारायण प्रसाद खतिवडाज्यू, संघीय सांसद श्री बहादुर सिंह लामाज्यू, बागमती प्रदेशका प्रदेश सभा उपसभामुखज्यू, व्यवस्थापिका संसद प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका पूर्व सदस्यज्यूहरू, बागमती प्रदेशका प्रदेश सभाका प्रतिनिधित्व गर्नुहुने प्रदेश सभा सदस्यज्यूहरू, स्थानीय तहको अभिभावक संस्था जिल्ला समन्वय समिति नुवाकोटका प्रमुखज्यू, नगरपालिकाका खेलप्रेमी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू, म पञ्चकन्या गाउँपालिकाको उपाध्यक्ष र समग्र पञ्चकन्या गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत सहित न्यानो नमस्कार अर्पण गर्न चाहन्छु।
धेरै ट्रान्समिसन लाइन त्यहाँबाट बन्दै रहेको छ। भोलि त्यहाँका जनता अनि हामी जनप्रतिनिधिले त्यसको लागि सहज वातावरण सिर्जना गर्ने वा नगर्ने, त्यतिखेर जनताले असहज सिर्जना गरेको कुरा, राज्यलाई अप्ठ्यारो पर्ने कुरामा हामीले सहज बाटो खोल्नको लागि दुवै पक्षबाट समन्वय हुनुपर्छ भन्ने खालको कुरा मैले राख्दै मलाई आफ्नो भनाइ राख्ने।
साँच्चै हामीले गोल लाउन सक्यौँ भने गोलको बदला गोलले तिरिँदो रहेछ भन्ने अनुभूति गरेको छु। आदरणीय स्वयंसेवक मित्रहरू, ककनी गाउँपालिकाबाट आउनुभएका महानुभावहरूलाई व्यवस्थापन गरिदिनु हुनको लागि, सक्रिय रूपमा प्रस्तुत भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा मैले अघि नै उद्घोष गरिसकेको नाम ककनी गाउँपालिकाका अध्यक्ष श्री मानबहादुर तामाङज्यू र सीता खतौडा लामाज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साँच्चै सांस्कृतिक पहिचान सहित आएको ककनीको टिमलाई पञ्चकन्या गाउँपालिका हृदयदेखि नै आभार व्यक्त गर्दै खुसी पनि व्यक्त गर्न चाहेको अवगत।
आफू निर्वाचित भएर आइसकेपछि आफूले गर्नुपर्ने कर्तव्यहरू, भूमिकाहरू गर्ने क्रममा नुवाकोट जिल्लाको 12वटी स्थानीय तहमध्ये पञ्चकन्या गाउँपालिकाले जुन एउटा आज कार्यक्रम सुरु गरेको छ, यो अत्यन्त सराहनीय छ कि आज यो परिवर्तनलाई आत्मसात गर्न नचाहनेहरूले गणतन्त्रलाई र यो सङ्घीयता र अहिले स्थानीय तहहरूको जुन निर्माण भएको छ यसमा चित्त नबुझ्नेहरूले यो स्थानीय तहको काम भनेको यो आएको बजेटहरू आफ्नो तरिकाले खर्च गर्ने, भौतिक विकासको नाममा ढिस्को कोपर्ने, खोला खोतल्ने मात्रै हो यिनीहरूको काम भनेर भनिरहेको अवस्थामा भौतिक विकास मात्र विकास होइन, विकासको एउटा कडीको रूपमा रहन्छ भनेर आज पञ्चकन्या गाउँपालिकाले जुन एउटा नमुना उदाहरण स्पष्ट पारेको छ, हामी जिल्ला समन्वय समिति नुवाकोटको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वागत गर्न चाहन्छु प्रदेशको तर्फबाट र नुवाकोट नेपाल कम्युनिस्ट पार्टी नुवाकोटको तर्फबाट र यस गाउँपालिकाका सम्पूर्ण अध्यक्ष लगायत उपाध्यक्ष, वडाध्यक्षज्यूहरू र कर्मचारी साथीहरू र यस कार्यक्रमका सम्पूर्ण साथीहरूलाई, यस भलिबल कार्यक्रमका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
निम्ति प्रदेश र स्थानीयको उत्तिकै सम्बन्ध रहन्छ, उत्तिकै सहकार्य रहन्छ, उत्तिकै छलफल गर्न जरुरी छ। सङ्घको पनि त्यत्तिकै छलफल र सहकार्य गर्न जरुरी मैले देखिरहेको छु। कतै कतै त्यस्ता खालका चिजहरू मैले अभाव देखेको कारणले गर्दा म फेरि पनि यो मञ्चबाट आग्रह गर्न चाहन्छु र प्रदेशको तर्फबाट हामी पनि तयार रहेको कुरा पनि तपाईहरुको बीचमा राख्न चाहन्छु। अहिलेको संघीयताको मुख्य मेरुदण्ड भनेको नै प्रदेश हो। त्यस कारणले गर्दा प्रदेशलाई पावरफुल बनाउनको निम्ति अथवा अधिकार सम्पन्न बनाउनको निम्ति पनि हाम्रा आदरणीय नेतागणहरू उत्तिकै गम्भीर हुनुहुन्छ भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। मैले अलिकति मात्र यो विषय त्यतातिर जोड्न चाहे र यस्तै कतिपय कुरा छलफलको अभावको कारणले कतिपय कुराहरू माथिबाट आएका योजनाहरूलाई हामीले तलसम्म ल्याउनको निम्ति कहिलेकाहीँ कन्जुस्याइ गरेको जस्तो हुँदो रहेछ। बीचमा गाउँपालिकाको अध्यक्षज्यू भेटिसके पश्चात अरू गाउँपालिकामा चाहिँ समपूरकको संख्या धेरै भयो, हाम्रो गाउँपालिकामा किनै थोरै भयो भनेर उहाँले भन्नु भइसके पछाडि फेरि उहाँ र मेरो सल्लाह भएर यो छहरेबाट लाकुरी भन्ज्याङ हुँदै गाउँपालिका कार्यालयसम्म जाने पनि थप समपूरकमा योजना थपियो। यस्तै यस्तै अन्य चिजहरू पनि छुटेको हुन सक्छ। हामीले छलफल गरेर योजना निर्माण गर्न जरुरी छ र अत्यन्तै सामरिक महत्त्व राख्ने ठाउँहरू जसरी सबै साथीले नाम लिनुभएको छ त्यस्तै गरी त्यो सबैलाई विकास गर्नको निम्ति पनि सम्बन्धित निकाय र विशेष गरी पार्टी नेता र सरकारको नेतृत्वसम्म पुर्याउनको निम्ति हाम्रो टिम स्पिरिट पैदा भयो भने त्यो पुरा हुन सक्छ भन्ने मैले विश्वास लिएको छु।
पञ्चकन्या गाउँपालिका जसले करातेतर्फ राष्ट्रलाई स्वर्ण पदक दिलाउनु भएको थियो, कृपया नगद रु 50,000 सहित सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पञ्चकन्याको बुहारी अनिता अधिकारी फेन्सिङतर्फ रजत पदक जित्न सफल हुनुभएको थियो। उहाँलाई 30,000 नगद पुरस्कार सहित सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तादी गाउँपालिकाका श्री अभिषेक रिजाल जसले फुटबलतर्फ स्वर्ण पदक जित्नु भएको थियो, उहाँ अहिले नेपाल बाहिर हुनुहुन्छ भन्ने जानकारीमा आए अनुसार उहाँको अभिभावकलाई उहाँको सम्मान पत्र र पुरस्कार लिइदिनु हुनको लागि यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विद्युत नगरपालिकाका श्री लक्ष्मी मगर जसले साइक्लिङतर्फ स्वर्ण पदक जित्नु भएको छ, उहाँलाई रु 15,000 सहित सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बुद्धिबहादुर तमाङ दुब्जेश्वर गाउँपालिका साइक्लिङतर्फ स्वर्ण पदक, कृपया सम्मान पत्र र पुरस्कारको लागि यस मञ्चमा आइदिनु होला। श्री मिना ग्लान सूर्यगढी गाउँपालिका उसुतर्फ रजत पदक सम्मान पत्र र पुरस्कारको लागि मञ्चमा आइदिनु होला। श्री कृष्णबहादुर तामाङ विद्युत नगरपालिका रजत पदक तेक्वान्दो, कृपया आफ्नो सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा आइदिनु होला। सञ्जीव डङ्गोल विद्युत नगरपालिका जुडो रजत, कृपया आफ्नो सम्मान पत्रको लागि यस मञ्चमा आइदिनु होला। अस्मिता राई विद्युत नगरपालिका भारतोलन रजत, मैले बुझेसम्म उहाँ उपस्थित हुनुहुन्न, उहाँको कोही अभिभावक हुनुहुन्छ भने कृपया उहाँको सम्मान पत्र र पुरस्कार ग्रहण।
जल जमिन जंगलले भरिएको नुवाकोट अहिले पनि नुवाकोट अवसरको अभावमा खुम्चिरहनु परेको अवस्था छ। अहिले पनि वास्तविक किसानहरूसम्म हामीले राहतका प्याकेजहरू पुर्याउन नसकिरहेको अवस्था छ। त्यसले गर्दा पनि आशा गरौँ। भविष्यका दिनहरूमा अब आउने कार्यक्रमहरूमा हामी किसानसम्म, तल्लो तहका जनतासम्म सरकारले ती कार्यक्रमहरूलाई पुर्याउनेछ भन्ने कुरा हामीले विश्वास लागेको छ। धेरै पूर्ववक्ता साथीहरूले यहाँ विकास निर्माणको कुरा गरिसक्नु भएको छ।
राष्ट्रपति महामहिम सी जिनपिङ जतिखेर नेपालको राजकीय भ्रमणमा आउनुभएको थियो, त्यतिखेर नेपालका थुप्रै गौरवशाली आयोजनाहरूको सम्बन्धमा दुई देशहरूको बीचमा सहमति र सम्झौताहरू भएका थिए। त्यसमध्येमा धेरै महत्त्वपूर्ण आयोजनाहरू नुवाकोट र रसुवासँग सम्बन्धित थिए, जसको बारेमा पनि यहाँ विषयहरू आइसकेका छन्। ती सबै विषयहरूको बारेमा मैले नदोहोऱ्याइकन म योग्यबद्धता जाहेर गर्दै फेरि मेरो तर्फबाट पनि आजको प्रमुख अतिथि अध्यक्ष कमरेडको गम्भीर ध्यान आकर्षणको निमित्त आग्रह गर्न चाहन्छु। र अरू धेरै कुराहरू भन्नुभन्दा पनि अध्यक्ष कमरेड प्रचण्डको बारेमा हामी सबैलाई थाहा छ। यदि एउटा कुनै कम्युनिस्ट पार्टीको नेतृत्वमा यदि कमरेड प्रचण्ड आइपुग्न भएको थिएन भने नेपालका सबै परिवर्तनकामी शक्तिहरूलाई एकीकृत गरेर सायद जनयुद्धको पनि थालनी हुँदैन थियो। यदि जनयुद्धको थालनी भएको थिएन भने यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको हामीले जो संविधान प्राप्त गरेका छौँ त्यो संविधान पनि सायद सम्भव हुँदैन थियो। यदि कमरेड प्रचण्ड र कमरेड केपी ओली जस्ता या नेकपाका समग्र शीर्षस्थ नेताहरू यो मुलुकको अराजकता र अशान्तिलाई अन्त्य गरेर, अस्थिरतालाई अन्त्य गरेर मुलुकलाई समृद्धिको नयाँ मार्गमा हिँडाउने चाहना राख्ने र ठुलो इच्छा शक्ति राख्ने र देश र जनताको पक्षमा यदि आवश्यक ठान्छ भने कुनै पनि प्रकारको चुनौतीको सामना गर्न तयार हुने यदि नेतृत्वहरू थिएन भने या शान्ति र बहुदलीय प्रतिस्पर्धाको आधारमा संवैधानिक तरिकाले, वैधानिक तरिकाले र लोकतान्त्रिक विधि र प्रक्रियाको तरिकाले बाँकी रहेको शान्ति प्रक्रियालाई समेत अन्त्य गर्ने दुस्साहसका साथ यदि यो मुलुकको संविधानलाई कार्यान्वयन गर्ने र मुलुकलाई समाजवादको आधार तयार गर्ने हिम्मत राख्ने उहाँहरू जस्तो नेताहरू यदि हुँदैन थियो भने सायद हामीले अहिले यो मुलुकमा जुन खालको सरकार प्राप्त गरेका छौँ, धेरै लामो समयपछि करिब 2/3 स्थायित्व प्रदान गर्ने हैसियत राख्ने सरकार प्राप्त गरेका छौँ, यो सम्भव हुँदैन थियो। मैले यहाँहरूको सामु यति मात्रै कुराहरू स्मरण गराउन चाहेँ र म।
नगरपालिका र गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र सबै जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वय समितिका पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो बडो मौलिक ढङ्गले र हिम्मत गरेर आयोजना गरिएको यो प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडी भाइहरू, सबै यो खेलसँग सम्बन्धित प्रशिक्षक, एम्पायर र अन्य कर्मचारीहरू, यहाँ उपस्थित पञ्चकन्या र नुवाकोट जिल्लाभरिबाट पनि आउनुभएका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सुरक्षाकर्मी, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म यो भलिबल प्रतियोगिता जुन रूपमा आयोजित छ र जिल्लाभरिबाट जुन उत्साहको साथ यहाँ सहभागिता जनाइएको छ र जनसमुदाय जुन भरोसा र आशाको साथ यहाँ निकै ठुलो सङ्ख्यामा उपस्थित भएको छ, यसको सम्पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट फेरि एकचोटि हार्दिक शुभकामना भन्न चाहन्छु। म यहाँ उत्रेदेखि नै मैले यहाँका जनप्रतिनिधि र जनताको जुन उत्साहपूर्ण स्वागत मैले महसुस गरेँ, म काठमाडौँबाट यता आउँदा यति ठुलो सङ्ख्यामा जनताको उपस्थित होला, यति अनुशासित र सभ्य रूपमा यो प्रक्रिया अगाडि बढ्ला भन्ने त्यति सोचेको थिइनँ। तर मैले यहाँ जनताको उत्साह हेर्दा, तपाईहरूले म बाटोमा आउँदै गर्दा प्रदर्शन गरेको न्यानोपन, सद्भाव र विश्वास हेर्दा म साँच्चै तपाईहरूप्रति नतमस्तक भएको छु। आम जनसमुदायलाई म विशेष अभिवादन पनि भन्न चाहन्छु र तपाईहरूको यो उत्साह र उमङ्गले खेल क्षेत्रको विकासमा योगदान त गर्छ नै, जिल्लाको समग्र विकासको निम्ति पनि तपाईहरूको ऐक्यबद्धता, तपाईहरूको उत्कट अभिलाषा, तपाईहरूले केही गरेरै छोड्ने मनोभावना प्रदर्शित गर्नुभएको छ। मैले अहिले सुरुमै के भन्न चाहन्छु भने तपाईहरूले प्रदर्शन गरेको यो उत्साहलाई मैले हाम्रो पार्टीको नेतृत्व तहमा, प्रतिपक्ष दलको नेतृत्व तहमा पनि, सरकार, प्रधानमन्त्री र सरकारका अन्य अधिकारी समक्ष पनि मैले जाँदा जाँदै प्रस्तुत गर्नेछु र यहाँ व्यक्त विचार र भावनाहरूलाई हामीले सम्मान गर्नु जरुरी छ भनेर मेरो तर्फबाट पहल गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले शान्ति प्रक्रियामा हस्ताक्षर गरे यता र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुने बेलादेखि नै शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माणका कामका अतिरिक्त विशेष रूपले ध्यान दिनुपर्ने क्षेत्र भएर मैले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर युवाहरूमा उनीहरूको स्वास्थ्य, उनीहरूको सभ्यता र संस्कृति, उनीहरूको अनुशासन र राष्ट्रको निम्ति उनीहरूले गर्ने योगदानलाई बढी ध्यान दिनुपर्छ भनेर भन्दै आएको छु र त्यसअनुसार कैयौँ कार्यक्रमहरू हुँदै पनि आए र मैले दोस्रो चोटि प्रधानमन्त्रीको हैसियतमा अझ खेलमा पनि भलिबल नेपालको तराई, पहाड, हिमाल जहाँ कहीँ पनि खेल्न सकिने, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्न सकिने, नेपालको हाम्रो भूराजनैतिक स्थितिसँग पनि मेल खाने ठानेर मैले राष्ट्रिय खेल भलिबललाई बनाउने क्याबिनेटबाट निर्णय गराएँ। मैले हुन त खेलमा युवा अवस्थामा फुटबलतिर, अनि म जब अध्यापनतिर लागेँ केही वर्ष म भलिबलतिर र अहिले बुढेसकालमा टेबल टेनिसतिर छु। तपाईहरुलाई थाहा छ म डेली टेबल टेनिस खेल्छु र पसिना ननिक्लेसम्म खेलिराख्छु। त्यसकारण खेलप्रति र भलिबलप्रति मेरो लगाव भएकै कारण मैले क्याबिनेटबाट त्यो निर्णय गरेको र आज नुवाकोटको यस पञ्चकन्यामा नुवाकोटभरिका पार्टीका साथीहरू, जनप्रतिनिधिहरू सबैसँग र तपाई जनसमुदायसँग यो भलिबल प्रतियोगिताको उद्घाटन गर्दा मलाई विशेष हर्षको महसुस पनि भएको छ। ती भनेर राखियो।
अनि राजधानी चाहिँ पहिल्यै तोकेको हेटौँडा नै कायम गर्ने भनेर भनियो। तर यसमा धेरै जनप्रतिनिधिहरूको त्यति मन खुसी थिएन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। तपाईहरुलाई पनि त्यति चित्त चाहिँ पक्कै पनि धेरै बुझेको छैन। यहाँ अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो। म के भन्छु भने यो अहिले त राखिएकै छ, राखियो नै हैन। हिजोको परिस्थिति भन्दा आजको परिस्थिति अलिकति फरक छ। फरक परिस्थितिमा हामीले त्यसो गरेर जानुपर्ने अवस्था देखियो र हामीले त्यसो गरियो। मैले साथीहरूलाई भनेको छु, यदि कुनै प्रदेशले पार्टी नेतृत्वसँग हाम्रो नाम राख्न तपाईहरुले सहयोग गरिदिन पर्यो भन्यो भने, या कुनै प्रदेश सरकारले हाम्रो राजधानी तोक्दिन तपाईहरुले सहयोग गर्नु पर्यो भने नेतृत्वको अगाडि एउटा नैतिक जिम्मेवारी आउँदो रहेछ, तोकिदिनु पर्ने।